समान ढङ्गबाट समानान्तर हिसाबले आफ्ना काम कारबाही नीति बजेटलाई विनियोजित गर्न सक्दैनौँ या त्यो किसिमले हामी जान सक्दैनौँ भने राज्यले लिएको नीति गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रले खोजेको चाहिँ जनता मुलुक हामी भेट्न सक्दैनौँ। त्यसले राज्यमा ठुलो ठुलो आन्दोलन पनि यस्तै यस्तै कारणबाट भएको हो। आमूल परिवर्तन गर्नका लागि राज्य व्यवस्था बदलिएको हो। यो कुरालाई मेन हिसाबले हामीले बुझ्नु जरुरी छ। नत्र राणाकालै ठिक थियो नि त, पञ्चायतीकालै ठिक थियो नि, अझ बहुदलै ठिक थियो नि त। बहुदल भने सुन्दर व्यवस्थै थियो, एउटा प्रतिस्पर्धाको राजनीति गर्ने स्वच्छ एउटा संसदीय व्यवस्था। गणतन्त्रसम्म किन आइपुग्यो भन्दाखेरि यो सब वर्गलाई क्षेत्रलाई मिलाउनका लागि हो। यो सबैले समान अवसर पाऊँ, समान अधिकार रहोस् सबैको भनेर सबै कुरामा एउटा समतामूलक समाज निर्माण गर्नका लागि व्यवस्था परिवर्तन भएको हो। यो कुरालाई सबैले बुझ्नु जरुरी छ। यति मात्रै बुझिदियो भने धेरै कुराहरू मिलेर आफै जानेछन्। त्यसैले अब हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा पनि हाम्रो सबैभन्दा ठुलो अब परिवर्तनको स्रोत भनेको बजेट नै हो, पैसा नै हो। तर त्यसैलाई 100% त मान्नु हुँदैन। तर पनि बलियो स्रोत नै परिवर्तन गर्ने या कुनै एक्टिभिटी गर्ने या कुनै रिजल्ट भेट्नका लागि प्रयोग गर्ने साधन भनेको पैसा नै हो। पैसा अलिकति नेपालकै कन्डिसन खराब छ, इकोनोमिक क्राइसिस छ मुलुकमै, र अझै सुदूरपश्चिमको भन्दा डबल बजेट, बढी बजेट एउटा काठमाडौँ महानगरपालिकाको छ। पूर्वको एक जिल्लामा सुदूरपश्चिमको बराबर बजेट छ। यो देशको राज्य केन्द्रीय तहबाट नै असमानता छ, पक्षपातीपूर्ण तरिकाले बजेट विनियोजित छ। र अझ पनि त्यहाँबाट सानतिना खेलाडीहरू, यही सुदूरपश्चिम सरकारका खेलाडीहरू पनि आफ्नो निर्वाचन क्षेत्र बाहेक उनले देख्ने उनसँग आँखा नै छैन। यस्तो अवस्था भएको छ। यसलाई चिर्नका लागि अझ सबै हामी विभिन्न वर्ग क्षेत्रमा बाँडिएका मान्छेहरूको युनिटी हुनु जरुरी छ, यसको एकता हुनु जरुरी छ। हामी भावनात्मक एकता, हामी त्यसरी भावनात्मक रूपले एकताबद्ध भयौँ भने हाम्रा यी साना झिना मसिना कुराहरू त आफै सोल्भ भएर जानेछ, सजिलो ढङ्गबाट जानेछ। त्यसैले हामी चिन्तित छौँ। मेरो दृष्टिकोणमा मेरो आमालाई जस्तो चाहिन्छ, जस्तो उहाँको आवश्यकता छ, त्यस्तो एउटा दलित महिला आमालाई पनि त्यस्तै आवश्यकता छ। जो कुरा राम्रो मलाई लाग्छ त्यो कुरा यो संसारको दुनियाँलाई त्यो कुरा राम्रो लाग्छ। जो कुरा मलाई राम्रो लाग्दैन त्यो पनि संसारका कसै मान्छेलाई राम्रो लाग्दैन। दुःख, अप्ठ्यारो, असमानता, मतभेद, विभेद मलाई राम्रो लाग्दैन भने दुनियाँका कसै मान्छेलाई पनि राम्रो लाग्न सक्ने कुरा होइन। त्यसैले यसरी कुरा बुझेर हामीले अगाडि गयौँ भने समाधान धेरै कुराहरूको त हिँड्दा हिँड्दै भइहाल्छ। त्यसो भएको हुनाले सानो हामीले जाने प्रयास के गरेको छौँ भन्दाखेरि दलितको विषयमा अझ छलफल गरौँला। अहिले अलिक समयको पनि पाबन्दी छ, हामीले प्रशासनको मिटिङमा जानुपर्ने हतारो छ। हामीले पहिला त दलित आर्थिक ऐन निर्माण गरेका छौँ। एउटा कानुनी दस्तावेजले पनि एउटा वे दिन्छ, त्यसैले यसको जाने ऐनको आवश्यकता हो। अनि विभिन्न दलित सङ्घ संस्थाहरूलाई हामीले विभिन्न कार्यक्रम गर्ने भनेर सहयोग गरिराखेका छौँ। थोरै धेरै होला, आफ्नो ठाउँमा छ, तर त्यो एउटा हाम्रो उपस्थिति हो, हाम्रो चाहना हो कि सबैमा एउटा समानता, सबैको एउटा काम गर्ने वातावरण बनाओस् सबै संस्थालाई। विशेष गरी दलित संस्थाहरूलाई पनि हामीले दुई चारवटा कार्यक्रम दियौँ होइन।
आजको कार्यक्रम पनि त्यही हो, आजको यो कार्यक्रम पनि।
अझ पनि त्यो अवसरमा यहाँहरू हुनुहुन्छ। हामीले एकदम निर्मल मनले, स्वच्छ मनले त्यो काम गर्नेछौँ। यसमा कुनै जाने पूर्वाग्रह हुने छैन। मुक्त हलिया कार्यविधि निर्माण भएको छ। अनि जातीय छुवाछुत विरुद्धका विभिन्न दिवस गोष्ठीहरू सञ्चालन भइराखेका छन्, यहाँहरूकै उपस्थितिमा भइराखेका छन्। अनि विभिन्न दलित छात्रवृत्तिको पनि हामीले व्यवस्था गरेका छौँ। थोरै होला, तर त्यो एउटा सङ्केत हो, हाम्रो पनि उपस्थिति छ है, दलितलाई पनि त्यो भित्र संरक्षण गर्नुपर्छ है बालबालिकाहरूलाई त्यसै भनेर। अनि दलित बालबालिकाहरूको लागि हामीले शैक्षिक सामग्रीहरू विभिन्न विद्यालयमा बाँडेका छौँ, स्पेसल दलित विद्यार्थी भनेर।
मल्टी खाद्य विपन्न भयो भने त्यसमा परेको छैन। अनि दलित आय आर्जनका लागि पनि हामीले केही कार्यक्रमहरू जस्तै आरन, डोकुडालो बुन्ने कामहरू अझ पनि सिप सिकेर गर्न चाहना राखेर समूहगत रूपमा या व्यक्तिगत रूपमा आउँछन् भने नगरपालिकाको ढोका जति बेला पनि खुल्ला छ, एकदम सम्मानका साथ, दायाँ बायाँ कुरा गरेर होइन, एकदम इज्जतका साथ। सबैको अधिकार हो, सबैले समान रूपले उपभोग गर्न पाउनुपर्छ राज्यको स्रोतलाई। त्यो कुरामा म र मेरो टिम एकदम दृढ सङ्कल्पित छ। यसमा दुविधामा रहने कुरा कसैको पनि केही नराख्नु होला। एकदमै चाहिने हाम्रो कार्यकालमा सरल ढङ्गबाट, सहज ढङ्गबाट र यो नगरको स्रोतमा सबैको पहुँच रहोस् भन्ने हाम्रो प्रबल इच्छा छ, प्रबल चाहना छ। हामी गएर पनि भोलि एउटा अलिकति सम्झना लायक होस् भन्ने बाहेक अरू हाम्रो केही स्वार्थ छैन, केही स्वार्थ छैन। मान्छेले विश्वास त धेरैले मानेकै छैन, यस्तो छ उहाँहरूको चाहिने सोच चाहिने कार्यक्रमहरू भनेर। तर कसैले विश्वास गरून् नगरून्, भगवान्लाई साँची राखेर, मनलाई चाहिने साँची राखेर, आफ्नो चाहिने भावनालाई स्वच्छ बनाएर हामीले अगाडि बढेर काम गर्ने हो। यहाँहरूको चाहिने यो कार्यक्रम पूर्ण सफल रहोस्, यसले खोजिएको कुरा भेटोस् र आगामी दिनमा पनि हाम्रो सहकार्य भएर हामी सँगै जाने एउटा वातावरण बनाउनुहोस्। र यो विरुद्ध विभेदको विरुद्धको आन्दोलनका लागि मैले अगुवा साथीहरूलाई एउटा मेरो सुझाव छ, हामीले एकदमै आक्रामक बनायो भने, एकदमै यसलाई चाहिने फास्ट सबै कुरा चाह्यौँ भने यो बिचमा एक्सिडेन्ट हुन सक्ला, त्यो ख्याल गर्नुहोस्। एकदम लिडरले विवेक प्रयोग गरेर यसलाई अलिकति समय लागे पनि, अलिकति लङ टर्म गए पनि यो यसले लिए पनि यसलाई चाहिँ सफलै बनाएर छोड्ने हो र यसका लागि पूर्वाधार तयार गर्ने हो। एउटा महाभारत युद्धमा श्रीकृष्ण भगवान्ले भन्नुभएको छ क्या अर्जुनलाई, अर्जुनले सोध्यो युद्ध कहिले हुने हो त, यस्तो अपराध भइसक्यो, यस्तो अन्याय भइसक्यो, एउटा माने नारीमाथि अन्याय भइसक्यो, जाने लाको घरमा जलाउने षड्यन्त्र भइसक्यो होइन, 5 गाउँ पनि दिएन, नागरिक जस्तो बिना राज्यका नागरिक भइसक्यो हामी, हाम्रा बुवाको राज्य होला भनेर पनि होइन भनेर अर्जुनले असन्तुष्टि व्यक्त गरिरहेको छ कि कृष्णसँग। अब पनि युद्ध गर्ने तपाईँ मौका नदिने, अनि द्रौपदी जस्तै नारीलाई वस्त्र हरण गर्ने कोसिस भयो, कतिसम्मको अन्याय थियो होला त्यो। अहिले त्यो कसैले सहन सक्छ? अहिले पनि को सहन सक्ला त्यस्तो कुराहरू? अनि अर्जुनले त्यस्तो असन्तुष्टि व्यक्त गरिसकेपछि कृष्णले भनेको थियो युद्ध अवश्य होगा, युद्ध अवश्य होगा, लेकिन उसके लिए तयारी की जरुरत है। उस तयारी के गर्नु पर्यो? अरे तेरे पास दिव्यास्त्र है भन्यो कृष्णले, दिव्यास्त्र छ तेरोसँग, तेरो विरुद्ध लड्नेसँग दिव्यास्त्र छ, कर्णसँग थियो दिव्यास्त्र। अनि के गर्नु पर्यो भने झस्क्यो क्या पछि लडाइँ गर्न आत्तिएको मान्छे अनि सजग भएर के गर्नु पर्यो त वासुदेव भनिसकेपछि युद्धकी तयारी गर, तयारी गर्नु पर्यो। बिना तयारी त युद्ध लड्यो भने हार्न सकिन्छ। यो पनि एक खालको युद्ध हो। तपाईँहरू यो युद्धमा समाहित हुनुभएको छ, हामी पनि छौँ, आफ्नो आफ्नो रोल होला हाम्रा। अनि के गर्नु पर्यो त भन्दाखेरि दिव्यास्त्रको खोजी गर्नु। दिव्यास्त्र कहाँ भेट्ने हो? शिवजीको तपस्या गर। हाकिम कहाँ जानु पऱ्यो नि केही चिज प्राप्त गर्नु लागि। अनि हाकिमको तपस्या गरिसकेपछि जो संरचना त्यहाँ छ त्यो संरचना अहिले हाम्रो सरकारमा छ क्या, हामी त्यसरी सरकार सञ्चालन गरिरहेको छौँ भन्ने मैले बुझेको छु। अनि शिवजीको कठोर तपस्या गरिसकेपछि अर्जुनले अनि शिवजी खुसी भएर के चाहिने तँलाई भन्नु, दिव्यास्त्र। ए ल दिव्यास्त्र पाइने ठेगाना स्टोर किपरलाई तोक लगाइदियो क्या हाकिमले। स्टोर किपर को थियो, को हो त दिव्यास्त्रको? इन्द्र। अनि इन्द्रमा गएर इन्द्रको तपस्या गरेपछि इन्द्र खुसी भएर अनि इन्द्रले प्रदान गर्यो दिव्यास्त्र अर्जुनलाई। अनि त्यो दिव्यास्त्रको तागतले महाभारत युद्ध लडेर पाण्डवहरूले जितेको हो कि। खास मेन त्यहाँ त्यो कुरा छ त्यहाँनिर। हो त्यस्तै यो पनि त्यस्तै छ जस्तो मलाई लागिरहेको छ। हो तपाईँहरू दिव्यास्त्रको तयारी गर्नुहोस्, तयारी गर्ने यो लडाइँ हो, यो लडाइँ जित्नका लागि तयारीको आवश्यकता छ। सुसज्जित हुनु पऱ्यो हतियारले, विवेकले, बुद्धिले, सबै कुराले, त्यहाँदेखि कारणले, प्रमाणले, सबै कुराले हामी जान सक्यौँ भने यो युद्ध निश्चित जितिन्छ। तर यसले समय त खान्छ। लडाइँको तयारी गर्ने बेला समय लाग्छ, समय खान्छ यसले। यसका लागि चाहिँ आत्तिनु पर्दैन, बलियो योद्धाहरू तयार पार्नु पऱ्यो। बलियो ढङ्गले हामीले आफ्नो अभियानलाई सशक्त रूपले अगाडि बढाउन सक्यौँ भने यो युद्धमा हाम्रो जित निश्चित हुन्छ। यसको एउटा पार्टको रोल हामी पनि खेल्न तयार छौँ। हामी तयार मात्रै होइन, प्रतिबद्ध छौँ। विश्वास गर्नुहोस्। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू तथा आजको यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथिज्यू।